पर्खालभरि जताततै थाहै थाहा कसले लेखेको होला है, किन लेखेको होला है? खोइ सायद पागल होला क्या।
म जन्मेको टोल काठमाडौँको असन बजारबाट लगभग 1 किलोमिटर भित्र रहेको टेङ्गल टोल, जसको नेवारी नाम टेङ्गटुवा, पुरानो नेवारी बस्ती हो।
कुरा 44-45 सालतिरको हुनुपर्छ। निर्दलीय पञ्चायती व्यवस्था चलिरहेको थियो। हामी बाललीला देखाउँदै सडकतिर कुद्दा जताततै भित्तामा इनामेल कलरले रातो अक्षरमा एउटा शब्द लेखिएको हुन्थ्यो, थाहा। हामी छक्क पर्थ्यौँ, तर हाम्रो बाल मस्तिष्कले खासै केही ठमाउन सक्दैनथ्यो। यो कसले लेख्यो, किन लेख्यो, आफ्नै आफ्नै बाल अनुमान लाउँथ्यौँ र भन्थ्यौँ सायद कोही पागल जस्तो छ। तर उनी त देवकोटा र निश्चय जस्तो पागल पो रहेछन्, अराजक पो रहेछन्। ठुलो भएपछि पो बुझियो, उनी त वास्तवमै बोलीले होइन व्यवहारले विरोधी रहेछन्, जुझारु रहेछन्, सच्चा कम्युनिस्ट रहेछन्। उनको थाहा अभियान त एउटा दार्शनिक सोच पो रहेछ।
नेपाली समाजलाई चेतनाको क्रान्ति चाहिन्छ। एक थाल मकै हुन्जेल र एक अगाला स्वास्नी घरमा हुन्जेल कसले नि क्रान्ति गर्न सक्दैन।
जान्नु, बुझ्नु र सचेत हुनु। जब तपाईँ सचेत हुनुहुन्छ तब समाज बदलिन्छ। यही नै थाहाको सार हो।
उनी हुन् रुदाने नामले चर्चित रूपकुमार बिस्ट, अर्थात् थाहा अभियानका अभियन्ता, जसलाई बाचुन्जेल कसैले चिन्न र बुझ्न सकेनन्। उनको व्यक्तित्वको कुरा गर्दा राणा घरानाका उमा शाहसँग उनले लगन नै नहुने महिना पुसमा बिहा गरेका थिए अनि विवाहमा उनले कुनै भोज भतेरको आयोजना पनि गरेका थिएनन्। तर बिहा गरेको केही वर्षभित्रै उनीहरूको सम्बन्ध विच्छेद पनि भयो। रुपचन्द्र त्यति नम्र स्वभावका थिएनन्। उनी प्रायलाई तँ भनेर सम्बोधन गर्थे। एकदमै कम व्यक्तिलाई तिमी भन्थे। उनले तिमी भन्ने औँलामा गन्न सकिने जति पनि व्यक्ति थिए ती औँलामा गनिन सक्ने थिए। अझ खासमा पञ्चायती सदनमै बिग पर्सनालिटी सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द र स्वयं राजा वीरेन्द्रलाई पनि उनी तिमी भन्न सक्थे। तर उनको इमान्दारिताको कारण उनलाई कसैले विरोध गर्दैनथे। उनी जुझारु थिए, उनी साहसी थिए, उनी खुला हृदयका थिए, बोल्न डराउँदैनथे। बहुसङ्ख्यक नेपालीहरूको प्रवृत्तिलाई हेर्दै उनी भन्थे, भात खान पाएपछि नेपालीहरूलाई केही चाहिँदैन। यसरी नै बोल्दै उनी आफ्नो चुनावी पर्चाहरू पनि बाँड्दै हिँड्थे। चुनावी पर्चा बाँड्दै चुनाव प्रचार गर्ने सायद उनी संसारकै पहिलो व्यक्ति पनि होला। हामीले थाहा पाउनुपर्छ भन्ने कुरामा उनी सधैँ जोड दिन्थे। थाहा पाइराख भाते भन्ने उनको मनपर्ने वाक्य थियो। उनी एकदम अग्ला र बलिया थिए, तर पनि उनी लगाउने लुगामा भने खासै ध्यान दिँदैनथे, झुत्रे भएर हिँड्थे। उनीमा पैसाको कमी पनि थिएन, तर पनि उनी बिरामी हुँदा पनि उनले हस्पिटलको रूपमा वीर हस्पिटललाई नै चुने र त्यहाँ पनि उनले क्याबिनमा बसेनन् भने मर्दा पनि साधारण किसिमको मलामी लग्नलाई उनले इच्छा प्रकट गरे, जसअनुसार उनको मलामी त्यसरी नै लगियो पनि। उनी वास्तवमै सन्की थिए, कर्म र श्रमलाई प्राथमिकता दिन्थे। दामनको नामसित उनको रुदाने नाम जोडिएको थियो। रुदाने अर्थात् रूप दामन नेपाल। यही दामन र पालुङमा विद्यालय बनाउने क्रममा राणा घरानाकी आफ्नी श्रीमतीलाई ढुङ्गा बोकाई श्रम गराउँदा उनको श्रीमतीसित सम्बन्ध बिग्रन पुगेको भन्ने भनाइ छ। उनी बहुप्रतिभाशाली व्यक्तित्व पनि थिए। उनको वर्णन गर्दै जाँदा राजनीतिक फोहोरीहरूको मात्र खेल हो भन्ने कथन गलत ठहरिन्छ।
अब रुपचन्द्र बिष्टको जति वर्णन गर्यो त्यति भिडियो लामो मात्र हुन्छ। अब हामी अर्को एक पात्रको कुरातिर लाग्छौँ। हामी सानो छँदा अर्को एक व्यक्तिको नाम नि खुब सुनिन्थ्यो, त्यो हो पद्मरत्न तुलाधर। हामी साना थियौँ, सानो सानो कुरामा रमाउन सक्ने, हामीलाई केही बुझ्नै पर्दैन थियो। त्यही बेलामा पद्मरत्न तुलाधरको भाषण जहाँ तहीँ चलिरहेको हुन्थ्यो र उनको भाषण भन्दा साथै मानिसहरूको भिड थुप्रै लाग्ने गरेको र हामी साथीहरू पनि पद्मरत्न तुलाधरको भाषण सुन्न भनेर जहाँ जहाँ उनको भाषण हुन्थ्यो त्यहीँ त्यहीँ दौडिँदै पुग्थ्यौँ। केही बुझ्नै पर्दैन थियो। कहिले इटमबाल त कहिले क्षेत्रपाटी, कहिले खुरामनतिर दौडिन्थ्यौँ। तर जे होस्, कुरा बुझे नि नबुझे पनि यी घटनाहरूले हाम्रो अवचेतन दिमागमा भने राजनीतिक चेतना भरिरहेको रहेछ। अहिलेको जेनजी युवाको आन्दोलन आउँदै गरेको अल्फा पुस्तामा राजनीतिक चेतनाको बिउ गाडेझैँ। अनि 46 सालको आन्दोलनले त झन् यसमा मलजल गर्ने काम नै गर्यो। ठुलो भएपछि जब यो बिउ पाकेर केलाउन थाल्यौँ र पो बुझ्यौँ त यी दुईले त तत्कालीन पञ्चायती संसदमा सशक्त प्रतिपक्षको भूमिका पो खेलेका रहेछन् र जनआवाज साहसका साथ प्रस्तुत गर्दा रहेछन्। यो कुरालाई पुनर्जागरण गर्यो चर्चित पत्रकार टीकाराम यात्रीको हर्क सापाङ एक प्रतिपक्षको रूपमा भन्ने कार्यक्रमबाट। खासमा चुनावअघि मलाई हर्क त्यति रुचिकर पात्र लाग्दैन थियो, तर जब यात्रीले त्यो प्रोग्राम मार्फत उनलाई उही रुपचन्द्र र पद्मरत्नको उत्तराधिकारीको रूपमा प्रकट गरे र अझ रुदाने रुपचन्द्रसित उनको तुलना गरे, म मेरो पनि हर्कसितको अवधारणा बदल्दै गएँ र म पनि केही ढुक्क नि। र अझै टीकाराम यात्रीको कार्यक्रमको केही दिनमा उनले जब यो बोले, मेरो सोचाइ उनीप्रति अझै सकारात्मक हुँदै गयो।
अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो। अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला हर्क साम्पाङ।
हो त नि, रुदाने नि श्रममा विश्वास राख्ने, खरो र जे पनि बोल्ने अनि हर्के पनि। खासमा निर्वाचन परिणामपछि संसदमा प्रतिपक्षको भूमिका कमजोर हुने चिन्ता लागिरहेको थियो, किनकि संसदको सुन्दर पक्ष भनेको एक सशक्त प्रतिपक्ष पनि हुनु हो। तर काङ्ग्रेस दोस्रो पार्टी बन्दै प्रमुख प्रतिपक्ष भए पनि प्रमुख नेता गगन थापा नहुँदा खल्लो हुनु र अर्कोतिर टीकारामजीले भने झैँ प्रेम सुवाल र चित्रबहादुर केसीको कमी मलाई नि महसुस हुँदै थियो। तर वास्तवमै हर्क साम्पाङ नि रुपचन्द्र बिस्ट झैँ सो सुनारके एक लोहारके भने जस्तो पात्र अवश्य हुन्। त्यसैले सापाङको संसदमा खेल्ने भूमिकाको महत्त्व बुझ्नुपर्छ, नत्र एक महान नेता रुपचन्द्र बिस्ट झैँ उनी पनि आफै अलप हुन सक्छन्। अनि हामीलाई यी दुई पात्रलाई उबमच वा सुपर ह्युम्यान भनेर कल्पना गर्न सिकाउने दार्शनिक नित्सेले भने झैँ भन्नुपर्ला, "Some men are born posthumously", अर्थात् केही मानिसहरू वास्तवमा आफ्नो समयभन्दा धेरै अगाडि जन्मन्छन्। उनीहरूको विचारलाई समाजले तुरुन्त बुझ्दैनन्, तर उनीहरू मरेपछि मात्र संसारले उनीहरूको महत्त्व बुझ्छन्। धन्यवाद।